नमस्कार छ सम्पूर्णमा। सदाको दिनहरूमा चाहिँ आज पनि गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ म दान गुरुङ उपस्थित भइसकेका छौँ। गुरुङ मगर कपाल च्यानल हेरेर बस्नुहुने, गुरुङ मगर कपाल च्यानललाई साथ सपोर्ट गर्नुहुने यहाँ सम्पूर्णलाई हार्दिक सम्मान अनि नमस्कार व्यक्त गर्न चाहन्छु। जति पनि हुनुहुन्छ गुरुङ मगर कपाल च्यानलमा जोडेर बस्नुहुने साथीहरूलाई हामी निरन्तर रूपमा मादल सिकाउँदै आइरहेका छौँ। यहाँहरू पनि मादल सिक्ने चाहना छ, म्युजिकप्रति एकदम लगाव छ भने चाहिँ गुरुङ मगर कपाल च्यानललाई आजै सब्सक्राइब गरेर सँगै रहेको बेललाई दबाएर अलमा थिचिदिनु होला भन्न चाहन्छु, ताकि मैले बनाएर पोस्ट गरेका भिडियोहरू पहिलो प्राथमिकताको रूपमा चाहिँ यहाँको मोबाइलमा पुग्नेछ। र आजको भागमा चाहिँ अत्यन्तै चलेको चर्चित गीत, पुरानो गीत हैन, पानफुले पछेउरी हाँसी हाँसी लागेको पिरती बिर्सौँला कसरी, निकै नै मिठो गीत हैन। मेला महोत्सव दोहोरी साँझतिर अन्य कार्यक्रमहरूतिर पनि दोहोरी गाउनको लागि चाहिँ अत्यन्तै पर्फेक्ट हैन, जम्ने खालको गीत चाहिँ यहाँको लागि हामी मादल बजाउन सिकाउन गइरहेका छौँ। के अरे म्युजिक सिकेर म्युजिसियन बन्ने चाहना हुने साथीहरूको लागि चाहिँ यो भिडियो अत्यन्तै उपयोगी हुनेछ। यो गीत चाहिँ यहाँहरूले सिक्नै पर्ने हुन्छ, बजाउनै पर्ने हुन्छ है त। यो गीत चाहिँ हाम्रो विशेष गरेर हाम्रो विष्णु थापा सरले चाहिँ अनुरोध गर्नुभएको थियो। विष्णु थापा सरको अनुरोधमा चाहिँ हामी यो गीतमा मादल सिकाउन गइरहेका छौँ। यो गीतको गायक गायिका हाम्रो देवी घरती मगर अनि गायक चाहिँ गोविन्द पुन मगर रहेको छ। अनि त्यसै गरेर यसको शब्द पनि गोविन्द पुन मगर लेख्नु भएको छ। म्युजिक क्रिएसन चाहिँ हाम्रो धनबहादुर श्रेष्ठ मगरले चाहिँ गर्नुभएको छ। आउनुहोस्, यो अत्यन्तै काल चाहिँ मिठो गीत यहाँहरूको लागि हामी मादल सिकाउन गइरहेका छौँ। यो भिडियो यहाँको लागि त। हे हिँड्नु पर्यो नौतुना रेलैमा, नौतुना रेलैमा, तिमीलाई छोडी गाउँ बेसी मेलैमा, पानफुले पछेउरी हाँसी हाँसी लागेको पिरती बिर्सुला कसरी, नौतुना रेलैमा, नौतुना रेलैमा, तिमीलाई छोडी गाउँ बेसी मेलैमा, पानफुले पछेउरी हाँसी हाँसी लागेको पिरती बिर्सुला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सुला कसरी। ल, मैले चाहिँ यो गीतलाई यसरी बजाउने कोसिस गरेँ, यहाँहरूलाई कस्तो लाग्यो जताको त्यस्तै चाहिँ कमेन्ट गर्नु होला। गाउँदै बजाउँदाखेरि अलि असहज हुन्छ, यहाँहरूले पहिला पहिला पनि भिडियो हेरिरहनु भएको छ भने मेरो गाएर बजाउँदाखेरि चाहिँ अलि अप्ठ्यारो महसुस हुन्छ, कतै न कतै चाहिँ अलिकता चुकेकै हुन्छ, बिग्रेकै हुन्छ। तैपनि यहाँहरूलाई सिकाउने बेलामा चाहिँ म एकदम पर्फेक्टली तरिकाले चाहिँ कसरी बजाउने होइन हरेक कुराहरू चाहिँ यहाँहरूलाई सिकाउने कोसिस गर्छु है त। ल, आज चाहिँ यो पानफुले पछेउरी चाहिँ कसरी बजाउने त नि, सुरुमा हामीले दोहोरी गाउँदा चाहिँ सुरुमा बजाइन्न है, गीत उठाउने बेलामा चाहिँ बजाएको हुन्न। तैपनि बजाउनु पर्ने स्थिति आयो भने हामी जब दोहोरिएर जान्छ नि, गीत उठाइरहेको हुन्छ नि, हो त्यो गीतकोमा जे बजाएको छ त्यही युज गर्दा चाहिँ उपयोगी हुन्छ है त। भन्दै आज चाहिँ कसरी गाउँछ भने, ल गीत उठ्यो, हे हिँड्नु पर्यो नौतुना रेलैमा, नौतुना रेलैमा, तिमीलाई छोडी गाउँ बेसी मेलैमा, पानफुले पछेउरी। सुरुमा एउटा हैन, ताङ ताङ घिन ताना घिना घिन ताङ पानफुले पछेउरी, यसरी उठायो, ताङ ताङ घिन ताना घिना घिना ताङ, यो गर्ने है त सुरुमा ताङ ताङ घिन ताना घिना घिना ताङ, यति। पानफुले पछेउरी टाइमिङमा बजाउँदाखेरि यो आउनु पर्यो, जस्तो ताङ ताङ घिन ताना घिना घिन ताङ गीत गाउँदा चाहिँ पानफुले पछेउरी यति हुनु पर्यो। अनि हाँसी हाँसीमा चाहिँ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी जाने, घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी।
जाने है त। यो बेसिक हो, मैले हरेक भिडियोमा पनि भनिरहेको हुन्छु हैन। यो बेसिक कोर्सहरू चाहिँ भर्खर भर्खर सिकिरहनु भएको साथीहरू छ भने चाहिँ यहाँहरूको लागि चाहिँ यो चाहिँ एकदम उपयोगी हुनेछ। यहाँहरूले जान्नु नै भएको छैन मादल भने पनि यो चाहिँ सिक्दै गर्नु होला है त। घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यो लाउनु होला है। यो चाहिँ भर्खर भर्खर सिक्ने साथीहरूको लागि चाहिँ बजाउनु पर्ने हुन्छ कि यो चाहिँ हैन। यो हामी सिकिसक्नु भएको साथीहरूले नयाँ नयाँ खोजिरहनु भएको छ बिटहरू भने पनि यहाँहरूको लागि पनि उपयोगी छ हैन। त्यसै गरेर भर्खर भर्खर सिक्न थाल्नु भएको, भर्खरै गर्न लागेको साथीहरूको लागि पनि उपयोगी हुने बिटहरू पनि मिसाउँदै मिसाउँदै बिस्तारै यहाँहरूलाई चाहिँ हामी म्युजिसियन बनाउने चाहिँ कोसिस गरिरहेका छौँ। त्यस कारणले पनि यहाँहरूले चाहिँ नछुटाइकन भिडियो हेर्नुहोला, कुनै न कुनै पार्ट चाहिँ हजुरहरूलाई पनि उपयोगी हुनेछ है त। घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यो चाहिँ भर्खर सिकेको साथीहरूको लागि। घिन गरे बेलामा ट्रेबल यसरी छोप्ने, घिन ताङ खत अनि घिन अनि ताङ ताङ है त। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी बजाउने। यो चाहिँ पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी। अब ताङ हिना घिन ताङ लाउनु पर्यो यहाँ हैन। अनि यो रोलिङ हो, ताङ घिना घिन ताङ ताङ घिना घिन ताङ। सुरुको ताङमा यो खत लाउँदा राम्रो, ताङ घिना घिन ताङ, घिन गरे बेला यस्तो घिन अनि ताङ यस्तो गर्नु होला। ताङ घिना घिन ताङ, सुरुको ताङमा यसरी छोपेर ताङ घिना घिन ताङ यति मात्रै गरिनु भयो हैन। डबल पुरै हान्न सकेन भने यस्तो गर्दाखेरि अलि राम्रो आउँदैन के, त्यस कारणले ताङ घिना घिन ताङ यति चाहिँ गर्नु होला। ताङ घिना घिन ताङ यो चाहिँ यति चाहिँ गर्नु होला है त। हाँसी हाँसी लाएको पिरती बिर्सुला कसरी काट्ने। अनि त्यसपछि गीत दोहोरिन्छ हैन। अगाडि जुन गीत गाएको थियो त्यो गीत अब दोहोरिन्छ। ल ल के अरे नौ तुनरेलैमा गीत दोहोऱ्यो भने त नौ तुनरेलैमा नौ तुनरेलैमा, यहाँ पनि सेम ताङ घिना घिन्ता लाउने, घिन्ताङ खदाङ घिन्ताङ खदाङ। गीतमा चाहिँ घिन्ताङ खदाङ घिन्ताङ खदाङ है त। घिन गरे बेला टेबल छोप्ने, घिन बजाउने बेसलाई घिन यसरी बजाउने, घिन ताङ खत अनि धाङ गरे बेला दुइटै धाङ यस्तो, घिन ताङ खत अनि धाङ यसै गर्ने है त। यदि यहाँहरूले अगाडि गीत उठाउँदै गर्दाखेरि पनि बजाउने पर्ने आयो भने चाहिँ यही बिट युज गर्नु होला सिधै हैन। अब दोहोरी गएको छैन, एकल गायो भने चाहिँ यही बिट चाहिँ अगाडि युज गर्न सक्यो। यो गीतकोमा चाहिँ, गीतको भागमा, थेगोको भागमा चाहिँ हामी आउँदैछौँ, गीतको भागमा चाहिँ यही युज गर्न सक्यो हैन। अनि नौ तुनरेलैमा नौ तुनरेलैमा ताङ्गिना घिन्ताङ, मापछि ताङ्गिना घिन्ताङ, सेम अघि लागेकोमा ताङ्गिना घिन्ताङ यही युज गर्ने। ताङ गरे बेला यो ताङ हो, यो छोपियो, ताङ घिना घिन्ताङ ताङ घिना घिन्ताङ यसरी नै लाउन सक्यो। ताङ घिना घिन्ताङ यो गर्ने। के अरे नौ तुनरेलैमा नौ तुनरेलैमा तिमीलाई छोडी गाउँ बेसी मेलैमा, यो यसरी जाने, ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन गर्दै जाने, ताङ घिन ताङ घिना। ताङ गरे बेला यो बेसलाई छोप्ने, ताङ घिन ताङ घिना यो गर्दै जानुहोला है त। ताङ घिन ताङ घिना, सुरुको ताङमा यसरी बेस छोप्ने ताङ अनि घिन घिन ताङ गर्दाखेरि बेस फेरि बेस छोप्ने घि अनि ना, यति गर्ने है त। ताङ घिन ताङ घि ना यो गर्नुहोला। तिमीलाई छोडी गाउँ बेसी मेलैमा ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन सेम लाउने, ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन यति लाउने, ताङ घिन ताङ घिन ताङ घिन ताङ घिन यसरी छोप जाँदै बजाउँदै जाने। तिमीलाई छोडी गाउँ बेसी मेलैमा पानफुले पछ्यौरी, सेम अगाडिको पानफुले पछ्यौरी ताङ ताङ घिन ताना घिना घिना ताङ यति लाउने है त। ताङ ताङ बेस छोप्ने, यसरी छोप्ने, टेबला चाहिँ ताङ ताङ घिन ताना घिना घिना ताङ, ताङ ताङ घिन ताना घिना घिना ताङ यति लाउने। यहाँहरूले बुझ्नु भएको छैन भने फेरि रि गरेर पनि हेर्नुहोला। अझै सहज सिकिहाल्न अलि अप्ठ्यारो लाग्यो भने कपी कलम लिएर टिपेर पनि सिक्न सक्नुहुन्छ। मैले बोलिरहेको छु होइन। ताङ ताङ घिन ताना घि ना घिना ताङ यति चाहिँ गर्नुहोला है त। यो गर्नुहोस्। पानफुले पछ्यौरी यति लाग्यो। अनि अघि हामीले सररै सिधै बजाएको थियौँ हाँसी हाँसी लागेको पिरती, अब चाहिँ अलिकता एक्स्ट्रा थपौँ यसलाई चाहिँ। पानफुले पछ्यौरी हाँसी हाँसी दुईचोटि छ, ताङ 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 हाँसी हाँसी लागेको पिर यस्तो गर्ने होइन। योमा चाहिँ हाँसी हाँसी ताङ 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 बेसलाई चाहिँ यसो छोप्ने, हाँसी हाँसीसम्म लागेको पिरतीमा चाहिँ तानाक तानाक ता ताङ ताक ताङ ताक यस्तो ताङ ताक ताङ ताक ताङ ताक यस्तो यस्तो ताङ ताक ताङ ताक यस्तो लाउने है त। हाँसी हाँसी लागेको पिरत तानाक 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 यो तिनचोटिसम्म तान ताक ताङ ताक है त, ताङ ताक ताङ ताक हो। योलाई चाहिँ अलिकता स्पिड गर्दा तानाक तानाक मात्रै सुनिन्छ यस्तो खालको तान ताक तान ताक, यो चाहिँ तिनचोटिसम्म गर्ने, तान ताक तान ताक तान ताक यस्तो यस्तो खालको तिनचोटिसम्म गर्ने, ताङ ताक ताङ ताक खुल्ला ताङ अनि ताक ताङ ताक, यसलाई चाहिँ अलि स्पिड गर्दा यसरी हुँदै जान्छ है त। यो प्र्याक्टिस गर्नुपर्छ यहाँहरूले, बिस्तारै गर्ने, पहिला ताङ ताक ताङ ताक यसरी गर्ने, यसलाई नै स्पिड गर्दै लाने, यसरी स्पिड हुन्छ। यहाँहरूले तिनचोटि मात्रै बजाउनु पर्ने हुन्छ यो चाहिँ। हाँसी हाँसी लागेको पिर तानाक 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 घिन्ताङ गर्ने है त, तान ताक ताङ ताक ताङ ताक घिन्ताङ यति लाउने है त। फेरि सोलोमा भनिदिन्छु, ताङ ताक ताङ ताक ताङ ताक घिन्ताङ, यो तिनचोटि तान ताक गरिसकेपछि घिन्ताङ हान्ने है त। हाँसी हाँसी लागेको पिर पिरसम्म चाहिँ घिन्ताङ गरिसक्नु पर्यो। हाँसी हाँसी लागेको पिर ती बिर्सुला तीबाट घिन्ताङ खत घिन्ताङ घिन्ताङ खत घिन्ताङ। है सिकाएको थिएँ नि मैले एकदम नर्मल बिट बेसिक कोर्स भनेर, भर्खर भर्खर सिक्ने साथीहरूको लागि चाहिँ फेरि आइरहेछ यो बिट, होइन? यो बिटहरू आइरहेको हुन्छ। यस्तोमा चाहिँ यहाँहरूले भर्खर भर्खर सिक्नु भएको छ भने चाहिँ सिक्ने चाहना गरेको साथीहरूले चाहिँ यो बिट चाहिँ सिक्दै गर्नु होला। अनि त्यसपछि बिस्तारै हात बस्दै जान्छ, यस्तो बिटहरू पनि यहाँहरूले सजिलै बजाउन सक्नुहुन्छ। यस्तो बिटहरू पनि प्र्याक्टिस गरेर जाँदाखेरि केही जान्न होइन, तैपनि अलिकता अप्ठ्यारो हुन्छ कि भनेर चाहिँ यो बिट चाहिँ सिक्दै गर्नु होला। जस्तो घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यस्तो टाइपको घिन गरेर बेला टेबल छोप्ने, घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यसरी बजाउने। जस्तो हामीलाई बाहिर बाहिर कतै कतै चाहिँ एकदम कस्तो तालले सिकाएर यस्तो टाइपले सिकाएर हुन्छ कि खास यो अलिकता मिठास आउनु पऱ्यो, अलिकता राम्रो तरिकाले बजाउन सक्नु पऱ्यो नि त होइन। अब जहाँ गएर बजाउँदा पनि यहाँले चाहिँ नचुकोस् कि, त्यस कारणले चाहिँ यो पनि हानिराख्ने बानी राख्नुहोस्। घिन यसलाई यति आवाज आउने, घिन चाहिँ पुरा बजाउने, घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसलाई लगाउने। लागेको पिरती बिर्सुला कसरी, यस्तो क्लियर पनि आउनु पर्यो कि यहाँहरूको टाइमिङमा एकदम क्लियर आउनु पर्यो। बजाउनु जानेछ मात्रै भनेर भएन, अलिकता बजाउँदाखेरि कुन चाहिँ कति चाहिँ लाउने भन्ने हिसाब पनि गरेर लाउनु पर्यो। जस्तो घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यसरी लाउने। जस्तो कोहीले चाहिँ यसरी नै हानिदिरहेको हुन्छ, यो अनावश्यक चाहिँ हान्न जरुरी छैन, अरूले सुन्दा पनि राम्रो सुनिन्न होइन। ए बेकार त्यो खरी झारेर हात दुखाएर हुनेवाला केही छैन होइन। अलिकति क्लियर रूपमा अरूले सुन्दा पनि आहा भन्ने कान पवित्र हुने तरिकाले चाहिँ बजाउनु पर्यो है। त्यस कारणले चाहिँ थोरै लाउने खत घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ घिनताङ एकदम नर्मली बजाउने, घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यसरी बजाउने। लागेको पिरती बिर्सुला कसरी, ताङ्गिन ताङ्गिन ताङ गरेला सुरुमा ताङ यसरी, फेरि बेस छोप्ने ताङ्गिन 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 है त, ताङ्गिन ताङ्गिन। यस्तो प्र्याक्टिस गर्नु होला यहाँहरूले, अवश्य पनि हुनेछ। घिनाना ताक धाना घिनाना ताक धाना। अबको लास्ट बिट चाहिँ ताङ्गिना ताङ्गिना पछि घिनाना ताक धाना घिनाना ताक धाना है त। घि गरे बेला बेस छोप्ने, ए ट्रेबल छोप्ने, बेसलाई चाहिँ घिन बजाउने, घि नाना ताक धा गरेर दुइटै बजाउने, धा अनि ना गरे बेला ट्याङ्ग बजाउने, घि नाना ताक धाना घि नाना ताक धाना। यो पनि बेस पहिला चाहिँ स्लो गर्ने, पछि अलिक स्पिड बढाउँदै लानुपर्छ यहाँले। घिनाना ताक धाना घिनाना ताक धाना घिनाना ताक धाना। कतिपय साथीहरूले यो बिट बनाउँदा घिनाना ताक यस्तो गरेर हुन्छ, यो होइन नि त, घिनाना ताक धा लाउने हो, यो धा छुटिरहेको हुन्छ कि धा यो लाउनु ना बल्ल यस्तो घिनाना ताक ताना यस्तो लगाइरहेको हुन्छ कि यो लगाइरहेको हुन्छ। हुन त यो बिट पनि कतै कतै काम लाग्छ होइन, तर यो अहिले सिकिरहेको गीतमा चाहिँ घिनाना ताक धाना धा आउनु पऱ्यो कि यो आउनु पऱ्यो, यो चाहिँ आउन जरुरी छ यहाँको लागि। धा घिनाना ताक धा अनि ना बल्ल यस्तो आउनु पऱ्यो है त। लागेको पिरती बिर्सुला कसरी, लास्टमा चाहिँ ताना घिना घिना घिन्ना ताङ घिनताङ यस्तो आउनु पऱ्यो लास्टमा। ताना घि ना घिना घिन्ना ताङ घिनताङ है, ता ना घि ना घिना घिन्ना ताङ घिनताङ गरेर सघाउने। लागेको पिरती बिर्सुला कसरी, यसरी सघाउनु होला। यहाँहरूलाई कस्तो लाग्यो मैले चाहिँ आज विष्णु थापा सरको रोजाइमा चाहिँ यो गीतमा मादल सिकाउने कोसिस गरेका थियौँ। जस्तो लाग्यो यहाँहरूलाई यो सिकाएको कतिको सरल लागिरहेछ, कतिको सहज भएको छ यहाँहरूको लागि, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूलाई अझै मादल सिक्ने चाहना छ भने, कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने चाहिँ गीतको बोल लेखी पठाउनु होला। हामी यहाँहरूको लागि चाहिँ निरन्तर रूपमा चाहिँ अपडेट भइरहेका छौँ। दिनको एउटा भिडियो चाहिँ हामी यहाँहरूको मादल सिकाउनको लागि भने, सिक्नको लागि भने पनि मैले यहाँहरूको निमित्त चाहिँ दिनको एउटा भिडियो चाहिँ पोस्ट गरिरहेको छु। धेरैजना साथीहरूले सिकिरहनु भएको छ, मलाई आशा छ। अझै साथीहरू चाहिँ जोडिँदै जानुहुन्छ भन्ने पूर्ण विश्वास छ मलाई। त्यस कारणले पनि मैले निरन्तर रूपमा चाहिँ यहाँहरूको निमित्त मादल सिकाउँदै आइरहेका छौँ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यहाँहरूलाई सिक्न चाहेको गीतहरू पनि बोल लेखेर पठाउनुहोला भन्दै गुरुङ मगर कपाल च्यानललाई अझै धेरै माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यहाँहरूले जे जे सक्नुहुन्छ त्यतै गर्नुहोला भन्दै आजको भागबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। खालि गन्तव्य भन्नु आउँछ मलाई है। हजुरहरूको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।